उहाँलाई आफ्नो दृष्टिकोण राख्नको लागि अनुरोध गर्दछु।
धन्यवाद प्रधानजी। कार्यक्रमका सभापतिज्यू, हामी सम्बोधन रहित हिसाबले कार्यक्रम सुरु गर्दैछौँ। फेरि सभापतिज्यू भनेको छ। म अलिकति मोडेलकै बारेमा यहाँहरूलाई भनौँ। एक संक्षिप्त कार्यक्रम हो यो। हामीले लेखेका थियौँ 50 जनाको हाम्रो सहभागिता फर्स्ट पेजमा, त्यो नेसन वाइज जाँदैछ। जस्तो संविधान संशोधनका लागि नै हामीले केही प्रक्रिया सुरु गरेको हो कि एक दशकमा नियमित अन्तराल भन्छ, रेगुलर इन्टरभलमा संविधान संशोधन हुनुपर्ने हो। अब म पुरानो कुरा गर्दैछु गाउन चाहन्छु। मैले के भने, हामीले के भनेको थियो, के भविष्यवाणी मिल्यो, त्यो इतिहासको गर्भमा विलिन भइसक्यो। हामी भविष्यको कुरा गर्दैछौँ कि संविधान संशोधनको कुरामा नागरिक एजेन्डालाई चाहिँ, बहसलाई चाहिँ राष्ट्रव्यापी रूपमा शान्ति समाजले अगाडि लैजान्छ। अघि अगाडि लाँदाखेरि के लाग्यो भने अब हामीलाई चुनाव गर्नुपर्छ। धेरै क्लारिफिकेसन भएको छ। यो जुन सम्झौता आयो र क्रिटिकल छ हाम्रो दुवै। पहिला तपाईँहरूले हामीलाई कन्भिन्स गर्नुपर्छ। जेनजी प्रतिनिधिहरूले तपाईँहरू नेसन वाइड जानुहुन्छ भने, होइन भने तपाईँहरूलाई चितोर्छन् कि तपाईँहरूलाई चाहिँ डाम्ने कोसिस गर्छन्। हामी पहिल्यैदेखि सतर्क थियौँ कि यो जेनजी आन्दोलनलाई अपराधीकरण गर्ने मूलधारका दलहरूको दुष्प्रयास गर्छ, त्यसलाई बन्द गर्न हामीले भूमिका खेलेको हो। किनभने हरेक आन्दोलनको उपलब्धिलाई स्वीकार गर्नुपर्छ, चाहे मधेस आन्दोलन होस्, जनजातिको आन्दोलन होस् या 65को हाम्रै आन्दोलन थियो अघि। त त्यसमा परिकल्पना के गरियो भने एक संसदमा प्रतिनिधित्व गर्ने पार्टीहरू पुरानो जो हुनुहुन्थ्यो मूल पार्टीहरू, उहाँहरूको पनि तिनजना चाहिँ उहाँहरूको चाहिँ हामीले आमन्त्रण गरेका छौँ। आज रक्षा मन्त्री पनि हुनुभएको, मेरो त उहाँलाई एउटा जिज्ञासा पनि छ, डाक्टर मिनेन्द्र रिजाल हुनुहुन्छ हामीमा आज नेपाली काङ्ग्रेसको नेता। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी, अहिले यो नेपाली जेनजी आन्दोलनको योगदान हो, अघि उहाँहरू मर्ज भएर चाहिँ नेपाली कम्युनिस्ट पार्टी भन्नुभएको छ। हाम्रो मित्र हुनुहुन्छ पूर्व महान्यायाधिवक्ता पनि मुक्ति प्रधानजी हुनुहुन्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट समीक्षा, एउटा बौद्धिक नेतृत्व भनौँ, समीक्षा बास्कोटा चाहिँ यहाँ हुनुहुन्छ। तपाईँ जेनजीका भाइहरू, मैले थाहा पाएसम्म यहाँहरू नेताहरू भनौँ होइन, अमित ओझाजीले बोलिसक्नुभयो, प्रज्वलजी हुनुहुन्छ यहाँनिर होइन, विकासजी हुनुहुन्छ, जुलीजी हुनुहुन्छ, स्वीकृतिजी हुनुहुन्छ, अरू पवनजी हुनुहुन्छ, आधा दर्जन नै बोलाइएको। तपाईँ आधा दर्जन यो गोलमेज सम्मेलन होइन कि गोलमेज छलफल श्रृङ्खलाको पहिलो एउटा सौहार्दपूर्ण रूपमा, शान्तिपूर्ण तवरमा देशव्यापी यो मोर्चालाई हामी अगाडि लान चाहन्छौँ। सँगै बसेर एउटा यो लोकतन्त्र जोगाउन र ठुलो उपलब्धि हासिल गर्न र तपाईँहरूको आन्दोलन भन्छ, हाम्रो आन्दोलन, यो जुन सबैको आन्दोलन भयो, अब आन्दोलन भइसकेपछि यो जेनजी आन्दोलनको उपलब्धिलाई जगेर्ना गर्न र साँच्चै नै भ्रष्टाचार रहित या भ्रष्टाचार न्यूनीकरण गरेको नेपाल बनाउनको लागि हुलुज्जत गरेर हुँदैन, आरोप प्रत्यारोप लाएर हुँदैन, चितोरेर हुँदैन। चुनाव गर्ने हो भने हामीले सहकार्य गर्नुपर्छ र नागरिक आन्दोलनका अगुवाहरू 62-63मा जसले नेतृत्व गर्नुभयो झन्डै 4जना, उहाँहरू के भन्नुहुन्छ त? हाम्रो मित्र डाक्टर महेश मास्के यहाँ हुनुहुन्छ, चीनको लागि राजदूत पनि हुनुभएको थियो अघि। आदरणीय अर्जुन पराजुली हुनुहुन्छ, तपाईँहरूले चिन्नुभएको छ, यो आन्दोलनमा ऊर्जा भर्ने काम नै उहाँका कविताहरूबाट गरेको भन्ने पनि धेरै ठुलो विश्लेषण छ अघि। र हामीले यो बसेर, हाम्रै शान्ति समाजका साथीहरू बसेर 40-50 जनामा हामी यो कार्यक्रम गर्दैछौँ। यो पहिलो चरण हो र यो सिलसिला अगाडि बढ्नुपर्छ। र मेरो कठोर कुराहरू छन् र मेरो कठोर कुरामा मलाई कन्भिन्स गर्न सक्नुभयो भने तपाईँहरू पार्टीका साथीहरूलाई, पुराना पार्टीका साथीहरूलाई, नयाँ पार्टीको पनि बलोपाको गतिशील लोकतान्त्रिक पार्टीको केन्द्रीय सदस्य हामीमा चाहिँ यहाँनिर हुनुहुन्छ, एक दुईजना साथीहरूलाई बोलाइएको थियो, उहाँहरूले आफ्नो धारणा राख्नुहुनेछ। त पार्टीका साथीहरूले पनि, जेनजी साथीहरूले पनि, नागरिक आन्दोलनका साथीहरूले पनि आपसमा अन्तर्क्रिया गरौँ, छलफल गरौँ र एउटा उपलब्धि निचोड लिएर जाउँ। म यो कुरामा बधाई दिन चाहन्छु जेनजी अगुवाहरूलाई यो सम्झौताको लागि। बधाई भनेको यस अर्थमा कि एक, यसले एउटा आशंकालाई चिरेको छ। मलाई सबैभन्दा मन परेको लोकतान्त्रिक गणतन्त्र या सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रतिको पुनर्प्रतिबद्धता र त्यसबारेमा प्रश्न उठाउने कुनै ठाउँ दिनु भएन, त्यो सबैभन्दा ठुलो विजय हो। नभए जेनजी आन्दोलनलाई चाहिँ कता कता बटार्न खोज्नेदेखि लिएर स्वतन्त्रता विरोधी लान चाहने तपाईँहरूले हामीलाई गलत साबित गर्नु भएन। किनभने हामीले पहिल्यैदेखि भनेका थियौँ कि हामीले उहाँहरूको दस्तावेज हेरेको छ, विचार सुनेको छ, यो सुशासनका लागि हो, यो भ्रष्टाचार विरुद्ध हो र स्वतन्त्रताका लागि हो, जुन हाम्रो एजेन्डा हो। हामीले 7.5 वर्ष अगाडिदेखि शीर्ष नेता भ्रष्ट छन्, नेपाली जनता त्रस्त छन्, अरब अरब मिलेका ठुला नेता मिलेका भनेर गिरफ्तारी दियौँ। हामी पार लागेनौँ, हरे राम हरे राममै हामी सीमित भयौँ। तपाईँहरूले सक्नुभयो। तर सक्दा सक्दै दुर्भाग्य चाहिँ के भयो भने समुद्र मन्थन गर्दाखेरि अमृत पनि आयो र 24 गतेको ध्वंसबाट विष पनि आयो। त्यो विष कसले ग्रहण गर्ने? पब्लिकले त क्वेसन सोध्छन्, इतिहासको हिसाब त बाँच्छ, हेर्नुहोस्, जिम्मेवारी लिनुपर्छ। 62-63मा पहिलो नागरिक आन्दोलन थियो।
हामी थियौँ नेतृत्व पङ्क्तिमा, हाम्रो साथीहरू यहाँ हुनुहुन्छ, डाक्टर पाण्डे हुनुहुन्थ्यो। तपाईँको कसैको कपाल पनि तान्ने कसैमाथि पनि प्रतिशोध भएन। तर 24 गते आयो र 23 गते तत्कालीन सरकारले आत्मसमर्पण गरिसकेपछि एक त नेतृत्वको जिम्मेवारी हुन्छ आन्दोलनकारीको, जेसुकै घटना मैले गरेको थिइनँ भन्न पाइँदैन। दोस्रो, आत्मसमर्पण गरिसकेपछि सेलिब्रेट गर्ने नाममा राज्यका पूर्जा पूर्जालाई चाहिँ ध्वस्त पारियो। त्यो के हो भने हामीले आफैले आफैलाई चिथोर्यौँ। त्यसको जिम्मेवारी कसरी लिने, यो दुईटा बिन्दुमा राखेर म पहिला बधाईको कुरामा आउन चाहन्छु। हामीले नसकेका काम तपाईँहरूले गर्नुभयो अघि। दोस्रो कुरो, तपाईँहरूले संसदको बारेमा पनि लेख्नुभयो कि संसदको बारेमा के कुरा उल्लेख गर्नुभयो भने तपाईँहरू यो चाहिँ जनविश्वास गुमाइसकेको संसदलाई खारेज गरिएको भन्नुभयो। यो कुरा सबैले मनन गर्नुपर्छ स्वीकारोक्तिमा। यदि कुण्ठाको राजनीति गर्ने प्रतिशोधको र चाहिँ म देखाउँछु भनेर सर्वोच्च अदालतबाट यो पुनर्स्थापना भयो भने 24 गतेभन्दा ठुलो मास रोकियो भने त्यसको जिम्मेवारी कसले लिन्छ? म त यो कचल्टिएको परिस्थिति देख्दैछु। अब पार्टीका केही नेताहरूले र पार्टीहरूले 23 र 24लाई क्यालेन्डरबाट निकालिदिएको अवस्था म देख्दैछु अघि। यसकारण त्यस पछाडि फर्किँदैन। संसद पुनर्स्थापना समस्याको निकास होइन, अब चुनावमै जानुपर्छ। चुनावमा जानु भएन र चुनावको वातावरण सिर्जना गर्न मद्दत गर्नु भएन भने त्यो सम्भावना छैन, राजनीतिमा पनि भन्न सकिँदैन। संसद पुनर्स्थापनाको त्यो भनेको दुर्घटनाको मोड हो। र तेस्रो मलाई मन परेको सबैभन्दा राम्रो कुरो भनेको निर्वाचनप्रतिको प्रतिबद्धता हो। रेलको इन्जिन छ तर डिब्बा केही संविधानको उत्रिसकेको छ। अब त्यसलाई निर्वाचन मार्फत कसरी डिब्बामा ल्याउने भन्ने दायित्व हो। अब मेरो क्रिटिकल कुरो म तपाईँहरूलाई भन्छु, माफ गर्नु होला, म तपाईँहरूको जवाब सुन्नको लागि आएर मैले अगाडि भने म यसलाई जनआन्दोलन मान्दिनँ। मेरो व्यक्तिगत विचार चाहिँ म किन जनआन्दोलन मान्दिनँ भन्ने कुराको म तपाईँहरूलाई बताउँछु। लेख्नुभयो, तपाईँले आफूले बनाएको सरकारसँग सम्झौता गर्नुभयो, त्यसमा अरू स्टेक होल्डर र पार्टीहरूलाई राख्नु भएन, राखेको भए धेरै ठुलो सफलता हुन्थ्यो। धेरै संविधानविद काशीराजजीले भनिसक्नुभयो राजपत्रमा छपाएर नैतिक दस्तावेज चाहिँ हो, एउटा कानुनी आधारहरू के के हुन् भन्ने कुरा। म त्यो कुरालाई किन व्याख्या गर्छु भने जनआन्दोलन भनिसकेपछि के हुन्छ भने यसको इन्ड रिजल्ट के हुन्छ, यसको अन्तिम परिणाम के हुन्छ, त्यसले यो जनआन्दोलन हो कि होइन भन्ने पुष्टि गर्छ। कि मानिस कि यसको विकल्प चाहिँ अब चाहिँ सैनिकीकरणतिर जाने या वंशवादतिर जाने या चाहिँ डेमोक्रेसी चाहिँ निमिट्यान्न हुने गृहयुद्धतिर जाने भयो भने त यो आन्दोलनको बारेमा एउटा कलङ्क हुन सक्छ। त्यसैले तपाईँहरूको प्रतिबद्धता के छ, निर्वाचनमा जाने भन्ने छ। त्यसैले मूल कुरा यो एकदमै राम्रो छ। अब मैले किन भने भने म अहिंसावादी हुँ जीवनमा सबैभन्दा पहिला। म अहिंसावादी हुँदाखेरि मैले आफ्नै घर अगाडि राति 8 बजे कानुनविहीनताको स्थितिको चरम उत्कर्ष मैले देखेको छु। सेना थिएन, आएको थिएन, पुलिस थिएन, कर्मचारी थिएन, सरकार भागिसकेका थिए र सबैभन्दा दुर्भाग्यको कुरो आन्दोलनकारीको नेता को हो भन्ने थाहा थिएन। कसलाई गरेर चाहिँ नागरिकले चाहिँ बिन्ती बिसाउँथे। तपाईँले पब्लिकमा यो कुराको भोलि जवाब दिनुपर्छ र तपाईँलाई सजिलो होस् भनेर भनिएको हो। त्यसले हामीले जिम्मेवारी लिनु त भन्नै पाउनुहुन्न र यो सम्झौतामा तपाईँले जानेर नजानेर एउटा शब्द हाल्नुभएको छ। यो शब्दले नै तपाईँहरूलाई पछि अप्ठ्यारो पनि पर्न सक्छ। त्यो के छ भने 2.1 को रमा के भनिएको छ भने जनआन्दोलनको क्रममा भएका घटना र अन्य व्यक्ति वा समूहले आपराधिक मनसायका साथ सुनियोजित तथा सङ्गठित तरिकाले गरेका हिंसात्मक कार्यहरूको विभेदलाई पूर्वाग्रह रूपमा छुट्याई छानबिन गर्ने भनेपछि आपराधिक कृत्य भएको छ भनेर यसैले स्वीकार गरेको छ मेरो बुझाइमा चाहिँ नम्बर 1। त्यसकारण मैले रिजर्भेसन दुईटा कुरामा किन राखेँ भने मैले स्वागत विरोधबाट पर गरेर मैले किन राखेँ, मलाई मन पर्दा पर्दै पनि यो दस्तावेज मन पर्दा पर्दै पनि मैले किन रिजर्भेसन राखेँ भने म पहिला अहिंसावादी हुँ। यदि भदौ 24को ताण्डवलाई तपाईँले अनुमोदन गर्नुभयो भने नेपालमा कोही पनि सुरक्षित हुँदैन, यो लेखेर राख्नु होला। किन हाम्रो समाजको दुर्भाग्य नै के छ भने हाम्रो सबैको ध्वंसात्मक समाधान ज्यादा छ। त्यो ध्वंसको बलमा हामी आफू स्थापित भएका छौँ र ध्वंसबाट आएको परिवर्तन के हुन्छ भने संसारभरि नै अस्थायी हुन्छ, नम्बर 1 चाहिँ। र इभिल पनि छ, त्यो जुन ध्वंस छ त्यो इभिल चाहिँ त्यो चाहिँ स्थायी हुन्छ। माओवादीले अहिले त्यसको मार खोज्दैछ। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन हामीले योगदान गरे, आन्दोलनै नागरिक आन्दोलन नेतृत्व गरे, तर हिंसाप्रति हाम्रो सदैव विपत्ति रह्यो। त्यसैले यो आन्दोलनमा पनि 24 गते जुन ध्वंस 3 बजेपछि आयो अघि, त्यो ध्वंसमा तपाईँको कुनै नेटवर्क नै थिएन, तपाईँहरू इन्भल्भ हुनुहुन्न थियो, तपाईँहरूको नेटवर्कै थिएन, कुनै पकड नै थिएन। जसले जहाँ आगो लाउँदै गए, सिटी फुक्दै गए, आफैमा सेलिब्रेट गर्ने क्रम हो। र एउटा अहिंसावादीको नाताले यो कारणले गर्दा त्यो आपराधिक कृत्य भएको छ, त्यो दोषीलाई कारवाही हुनुपर्छ। 23मा हामीले भनिसकेका छौँ, म दोहोऱ्याउँदैन।
23मा नरसंहार भएको, मैले त जलियावाला बाग भनेर 20 गते बिहान 24 गते बिहानकै इन्टरभ्यूमा भनिसकेको थिएँ, एउटा लाइभ इन्टरभ्यूमा। हत्याराहरू पनि कारवाही गर्नुपर्छ, त्यो जसले जनसंहार गरे। भ्रष्ट र कर्तव्यच्युत सरकारलाई जोगाउनको लागि गोली हान्न मान्छे मारिएको त्यो पाइँदैन, त्यो त दोषीमाथि कारवाही हुनुपर्छ। उहाँहरू पनि बाहिरै हुनुहुन्छ, ठुल्ठुलो कुरा गरिराख्नु भएको छ। अब अन्तिममा मैले सकेँ, म आउन चाहन्छु। दोस्रो कुरो के हो भने यो सम्झौताको एउटा अहिंसावादीको नाताले गर्दाखेरि चाहिँ मलाई पनि अब डर के छ भने तपाईँहरूले त्यो ध्वंसका जिम्मेवारहरूलाई उन्मुक्ति दिनको लागि, अर्को दण्डहीनतालाई संस्थागत गर्नको लागि यो गरियो कि भन्ने आशंका पैदा भएको छ। त्यो कारण के हो भने यसको गमा लेखिएको छ र घमा लेखिएको छ, 2.1 को क ख ग मात्रै इम्प्लिमेन्ट भयो भने दण्डहीनतालाई संस्थागत गर्ने दस्तावेजको रूपमा यो परिचित हुनेछ। त्यसैले तपाईँहरूले दण्डहीनतालाई बढावा दिने कुनै काम गर्नु हुँदैन। त्यसैले यो दस्तावेज इतिहासको कटघरामा छ। कटघरामा मैले यस अर्थमा भने कि यसका 90% राम्रा कुराहरू कार्यान्वयन नहुने सैद्धान्तिक र यसका 10% कुरालाई टेकेर दण्डहीनतालाई संस्थागत गरियो भने टक्रक्कै हुन्छ। त्यसैले जेनजीका आदरणीय अग्रज मित्रहरू हुनुहुन्छ, उमेरमा मभन्दा जुनियर भए पनि तपाईँहरूले अब गुनासो गर्न मिल्दैन। तपाईँहरूको सरकार हो, तपाईँहरूको अभिभावकको ठाउँमा आउनुभएको छ, नेपालमा प्रोटेक्ट गर्नुपर्छ। हाम्रो सरकार भनेर तपाईँहरूले भन्न होइन भनेर तपाईँहरूले भन्न पाउनुहुन्न। अन्तिममा डाक्टर मिनेन्द्र रिजाल रक्षा मन्त्री पनि हुनुभएको मान्छे, नेपाली काङ्ग्रेसको प्रतिनिधि यहाँ हुनुहुन्छ। म उहाँलाई लामो समयदेखि चिन्छु, तर मैले अहिले एउटा कुरा बुझिनँ उहाँको पार्टीको के कुरा बुझिनँ भने रक्षा मन्त्री भइसकेको मान्छेले यो सेन्सिटिभिटीलाई अलिकति प्रकाश पारिदिनुहुन्छ कि जस्तो लागेको छ। हामी के चाहन्छौँ? हामी निकास चाहन्छौँ। निकास चाहन्छौँ भने काङ्ग्रेसका 8 सांसद मिलेर सेनालाई गाली गरेर तपाईँहरू अदालतमा जानुहुन्छ। अघि बल्ल बल्ल अलिकति खुट्टा टेक्न लागेको छ। 24 गतेको त्यो भएपछि चाहिँ 23 गतेको दमनमा नरुने को थिए, 24 गते राति त्रसित हुने को थिए काठमाडौँमा? यो कुरा बल्ल बल्ल नेपाली समाज खुट्टा टेक्दैछ र जेनजीले साहसिक प्रदर्शन गरेको छ। यहाँभित्रको घुसपेटलाई किनारा लगाएको छ र उसले हामी लोकतन्त्रको प्रतिबद्धता कसरी विपरीत जान सक्छौँ भनेको बेलामा तपाईँका सांसदहरू र तपाईँका पार्टीका मान्छेहरू सेनालाई गाली गर्नुहुन्छ, छिमेकमा इन्डियालाई गाली गर्नुहुन्छ, अमेरिकालाई गाली गर्नुहुन्छ। तपाईँहरू के गृह युद्ध चाहनुहुन्छ? यसको जवाब काङ्ग्रेस पार्टीले दिनुपर्छ, नम्बर 1। नम्बर 2, म के चाहन्छु भने सेनालाई खुल्लम खुल्ला रूपमा गाली, सेनाको समर्थक होइन, तर कुरा के छ भने कुनै कालखण्डमा बोल्नुला भद्रकालीको रोल के थियो कसो थियो भन्ने आवश्यक भयो भने, तर नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता खड्गप्रसादजी लगायतका मान्छेहरू दिनरात सेनालाई गाली गरेर वक्तव्य दिएर टेलिभिजनमा उफारेर तपाईँहरू भएको यो लोकतन्त्रलाई पनि सैनिकीकरणतर्फ लाँदैन सिध्याउनु त उद्यत हुनुहुन्न। फेरि यो चुनावमा बाधक दुईटा तत्का छन्, एउटा शेरबहादुर देउवा र खड्गप्रसाद ओली चुनाव चाहँदैन, किनकि दुईटाको नामबाट पब्लिकमा कसरी जानुहुन्छ? हामी त जेनतेन यो 50 जनाको सम्मेलन गर्दैछौँ, छलफल, तपाईँ सबै मिलेर जाउँ भन्ने सकारात्मक अभ्यास भयो। उहाँहरू चुनाव चाहनुहुन्न। जेनजीका मित्रहरूले बुझ्नु होला, पार्टी हो र पार्टीमा मिनेन्द्र रिजालहरू निर्दलीय हुनुहुन्छ, शेरबहादुरजी नै बलियो हुनुहुन्छ र उहाँ नै बलियो हुनुहुन्छ। र जुन संसदलाई भ्रष्टाचारीको मतियार र भ्रष्ट यो हुँदाखेरि पनि जोगाउन सकेन, सार्वभौम संसदको इज्जत नै गुमाएको सांसद, तिनै मान्छेलाई टिकट दिया त आएर गाउँमा चाहिँ मलाई बोध, मलाई खेद जनताले भनेर त विद्रोहलाई भड्काएको हो नि त। उहाँले त विद्रोहलाई भड्काइराख्नु भएको छ नि त। त्यसकारण पार्टीभित्रका राम्रा मान्छे अहिले पनि निर्णय नै भइराखेका छन् होइन। यो अवस्थामा चाहिँ बीच ग्रहण गर्न सक्ने को हुन्छ? र अन्तिममा मैले एउटा कुरा भने, अब मेरो निवेदन मैले के भने, तपाईँको यो आयोग गठन गर्ने भनिएको छ नि, यो आयोगहरू गठन गर्नुभयो भने संविधान संशोधन गर्नुपर्छ।
अगाडि बोतल राख्नु न पानी। त्यो गिलासमा ल्याइदिनु भन्नु न, गिलासमा पानी ल्याइदियो भइहाल्छ।
संविधान संशोधनमा तपाईँहरू अल्मलिनु भयो भने प्लान बी र सी, भू छिमेकीको के छ, भद्रकालीको के छ, अरूको के छ, हामी अल्मलिन्छौँ। त्यसले सम्झौताको स्पिरिट अनुसार चुनावतिर जाउँ। होइन भने तपाईँहरूलाई कलङ्क आउँछ, जेनजीका मित्रहरूमा कलङ्क के आउँछ भने यो लोकतन्त्रको दाह संस्कार गर्नको लागि जेनजी आन्दोलनलाई माध्यम बनाइयो कि यो लोकतन्त्रलाई परिष्कृत, परिमार्जित र चाहिँ अझ चाहिँ खारिएको भ्रष्टाचार मुक्त बनाउनको लागि योगदान गरियो। तपाईँहरूको दोस्रो प्रयासमा हाम्रो साथ रहनेछ। नागरिक आन्दोलन, नागरिक समाजको रूपमा हामी तपाईँहरूसँग सँगसँगै जान चाहन्छौँ। त्यसैले यी खतराहरूतर्फ ध्यान आकर्षण गर्दै यसको जवाब पनि खोज्दै मैले बिदा चाहेँ। धन्यवाद।
धन्यवाद।